त्यो गोरु पनि नलगाएको कोरली गाईले आधी लिटर दुध दिँदैछ अरे।
आधी लिटर। त्यही त।
साँझमा आधी लिटर दुध दिँदैछ अरे, हेर्दाखेरि फाँचो पनि छ।
बच्चा जन्माएको पनि छैन।
छैन, गोरु नि लागेको छैन, बच्चा जन्माउने कुरै
तपाईँहरूले यस्तो कुरा देख्नु भएको थियो योभन्दा अगाडि?
योभन्दा अगाडि यस्तै चाहिँ हामीले देखेको थिएन। यो
होइन मतलब के अरे त्यही त बच्चा पनि छैन जन्माएको होइन, अब भर्ना पनि भएको छैन।
केही छैन, भर्ना पनि भएको छैन। अहिले दुधा पनि दिन्छ, केही गर्दैन।
पनि
यी यी
ए हेर्नु त दुध आइरहेछ मजाले।
यी
दुनु भन्नुभयो, दियो भने दोहोरा खानु भन्नुभयो।
ए ए तपाईँले दुनुभयो भने
अनि मैले चाहिँ अहिले तताएको हेर्नु न, तरै तर आधी घन्टा तताउँदा पनि फाटे।
गोरु नलाइकन बाछो नब्याइकन दुध दिन्छ, दुध दुहेर चिया दही खाँदैछन् क्या त्यहाँनिर।
अचम्म नि होइन।
अचम्म त अनि।
कति दिन भयो त्यो भएको?
त्यो भएको दधिराम भाइ हाम्रोमा आउनुभएको थियो। दधिराम भाइले पो त्यहाँ पुगेर आएको, यस्तो यस्तो भयो भनेर मलाई फोन गर्नुभयो। अनि म गएको थिएँ भन्नुभयो। अनि म हेर्न जाउँ भनेको थाहा छैन। अनि हिजो निर्मल आउँदा सोद्धा त चिया पनि खाँदैछौँ, राम्रै छ, दही जमाएर खाएको त्यो पनि राम्रो भयो, दही
यी सबै भएको
राम्रो यो छ।
पनि भनेर भने।
अचम्मको कुरा है, गाई पनि ब्याएको छैन होइन, बाछा बाछी पनि छैन, तर गाईले दुध दिन्छ।
छैन, बाछा पनि छैन, छैन, गाईले दुध दिन्छ, त्यसलाई गोरु पनि लगाएको छैन।
अचम्मको कुरा। त्यही त होइन, भर्ना भएपछि मात्रै 10 महिना पछाडि जन्माउने हो नि त होइन।
हजुर,
अनि के कसो त?
अब जानु न त्यहाँ हेर्नु होइन।
ल अब हामी तपाईँहरूलाई चाहिँ त्यतातिर लाँदैछौँ है। तर झापामा अनौठो अनौठो कुराहरू हुन्छ। अब चाहिँ हामी तपाईँहरूलाई बिना गाई भर्ना नभइकन अनि गाईले बाछा बाछी नजन्माइकन, बाछा बाछी पनि छैन, पुरा दुध चाहिँ दिइरहेछ भनेपछि अचम्मको कुरा छ। हामी त्यतातिर तपाईँहरूलाई लाँदैछौँ, देखाउँदैछौँ। यतिखेर हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो शिवालय बजारतिर हामी लाग्दैछौँ। हामी तपाईँहरूलाई त्यहाँ लगेर गाई पनि देखाउँछौँ। जाउँ होइन अङ्कल, यता तपाईँ पनि जाने होइन?
ल जाउँ त
म त हामीसँग यता आउनु त। मेन खबर चाहिँ उहाँले नै ल्याउनु भएको। के अरे कुरा थोरै बताइदिनु त।
होइन, त्यहाँ मैले पनि सुने होइन, यस्तो यस्तो किसिमको चाहिँ एउटा गाई चाहिँ ब्याएको छ, भर्ना पनि भएको छैन, ब्याएको पनि छैन, तर चाहिँ
होइन, ब्याएकै छैन, दुध दिँदै रहेछ। हामी जाँदैछौँ, अब तपाईँहरूलाई हामी त्यो गाई पनि देखाउँछौँ है। हामी अब शिवालय जाँदैछौँ है। शिवालयदेखि अब कतापट्टि छ घर, टक्क घरतिर अब साँझ साँझ पखको समय छ होइन। यतिखेर चाहिँ अब घरमा सबैजना हुन्छन् होला होइन। कतापट्टि हो?
शिवालको कहाँनिर भयो त्यसको
के थरी पो हो?
अधिकारी?
यता पो होला। कुरो चाहिँ के अरे दाइ, यो मैले अझै कुरा मजाले नबुझेको। यो अचम्मको कुरा, किनकि भने गाईले नब्याइकन होइन चाहिँ दुध दिन्छ अथवा बच्चा पनि जन्माएको छैन होइन।
गोरु पनि लागेको छैन।
त्यही त अचम्मको कुरा।
अचम्म छ त खै। अब आधी किलोसम्म दुध दुहेर खाइरहेका छौँ। डक्टरले दुध खान मिल्छ, खाँदा हुन्छ पनि भने अरे।
ए अँ,
अब खाइरहेका छन्।
त्यसो छ। हामी तपाईँहरूलाई घर आइपुग्न लाग्यो। त्यहाँनिर अब घरका घरबेटी बा आमासँग गफ गरेर कस्तो रहेछ गाई त्यो पनि हेर्नेछौँ है, तपाईँहरूलाई देखाउनेछौँ। झापामा चाहिँ अचम्म अचम्म कुरा छ हुँदैछ यहाँनिर। र यतिखेर हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा यो शिवालय चोकमा हामी छौँ।
तताएर खाइसक्यो।
ए ए तताइसके हो त।
ए हो, ए हो, ठिक छ।
होइन, तपाईँ त्यतिकै राख्नु न त्यो।
अनि यहाँभित्र छ।
म त हिजै आउँछु भनेको थिएँ, अनि होइन त्यही पनि यो
भर्खर तताउनु भएछ, अचम्म है। नमस्कार,
नमस्कार।
तपाईँकोतिर आयौँ हामी होइन। यहाँ अचम्मको कुरा भयो अरे, गाई के अरे तपाईँको ब्याउँदै नब्याइकन है, बाछा बाछी पनि छैन, दुध दिन थालो।
हजुर, ठिकै छ। हजुर हो त।
तपाईँ लक्षणको रहेछ हौ, तपाईँ निकै लक्षणको गाई रहेछ।
हजुर, लक्षणकै भन्नु पर्यो त होला नि अब।
हामी उहाँहरूसँग थोरै।
अनि हाम्रो यहाँ व्यापारी हुनुहुन्छ दाजु, अनि उहाँले चाहिँ जोडी थियो, अनि एउटा कता बेच्नुभयो, एउटा मैले ल्याएँ, मन पर्यो अनि ल्याएर पालेको चाहिँ अब भदौमा एक वर्ष हुन्छ।
हजुर हजुर, ए ए हजुर
अहिले चाहिँ यसले दुध दिन्छ।
हजुर,
यो दुध चाहिँ दिन थाल्यो भनेर कसरी थाहा
फेरि यहाँ बत्ती
ठिक छ।
पाउनु भयो?
बलेर पनि सानो भइरहेछ हौ।
गोरुमा लगे को त छैन नि।
छैन लगेकै आजसम्म। गोरु चाहिँ लाग्छ कि भनेर औषधि खुवाउँदै थियो हाम्रो दलेर के अरे ऊ।
दधिराम दाजुलाई बोलाएर डर पनि लाग्यो दुध दिएर।
हजुर।
अनि औषधि खुवाएको थियो गोरु खोज्छ कि भनेर।
हजुर। बिस्तारै।
अनि गोरु खोजेन, एकैचोटि दुध पो दियो गाईले।
ल बिस्तारै। धेरै गाडी गाई आयो, गाई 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 गाई।
भाइ आयो।
अचम्मको छ ल, यहाँ हेर्नुहोस् होइन, बिस्तारै हो त्यहाँ बाँधिदिनु न यहाँनिर यो गाडी अलिक धेरैजना भएर होला अप्ठ्यारो भएको।
त्यही तर्न ल्याउन त्यहीँ। त्यस्तो धेरैमा केही गर्दैन त्यो।
तपाईँको हो गाई?
हजुर,
ए तपाईँको शुभ नाम?
मेरो कमल प्रसाद अधिकारी हो।
लक्षिनको गाई ल्याउनु भएको छ तपाईँले होइन?
लक्षणकै त हो,
यो अचम्म गरायो के अरे?
लक्षणकै हो।
यो चाहिँ के भयो भने अस्ति 23 गते बिहान उठ्दाखेरि मैले यसलाई हेरेँ होइन, बसेको थियो, उठ्यो अनि दुध चुहियो क्या सुरुमा चाहिँ।
हजुर। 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 ए अँ
अनि दुध चुहेपछि यसलाई के भएछ बा, यसको घाउ भएर पो हो कि भनेर डर लाग्यो।
हजुर हजुर
अनि गएर छामे बा पिप पो हो कि भनेर, अनि होइन केही छैन।
हजुर हजुर।
अनि त्यहाँदेखि यसो तानेको त दुध आउँछ।
दुध आउँछ। कति दिन भयो तपाईँको यो भएको?
23 गते बेलुकादेखि चाहिँ दुहेको हामीले।
आज 28 गते, 23 23 24 25 26 27 28
23 गते आधी केजी जति दिएको थियो
हजुर भयो।
भनेपछि 5-6 दिन त भएछ।
भएन।
ए अचम्मको कुरा नै।
अचम्म हेर्नु न, अनि फाँचो पनि छ, अब यत्रो यत्रो छ।
हुन्छ,
7वटा थुन छ यसको, 5वटाबाट चाहिँ आउँछ।
7वटा हुन्छ, 5वटाबाट आउँछ।
5वटा चाहिँ आउँछ होइन, 7वटा चाहिँ थुन छ यसको। अनि
यो गाई कहाँबाट किन्नुभएको तपाईँले?
यो चाहिँ उहाँ मेरै सोल्टी सिक्तेल कान्छोकोदेखि किनेको।
ए कतिमा ल्याउनु भएको छ यसो स्मरण छ?
स्मरण छ, 5000मा ल्याएको हो मैले।
ए सानैमा ल्याउनु भएको?
सानो थियो, सानो
सानै थियो नि त, ठुलो भएकै
ए
सानै थियो।
छैन, धेरै भएकै छैन, सानै थियो।
त्यही त,
अनि ल्याएर चाहिँ यसलाई पालेको। अब भदौमा 1 वर्ष हुन्छ।
1 वर्ष हुन्छ। ए यो अचम्मको कुरा है।
अचम्मको कुरा खोइ यो अचम्म के हो के हो उल्कै भइरहेको म पनि
उदेक त्यही त। यो यतिखेर हामी बिर्तामोड, झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने शिवलय पर्छ नि यो
कहिले देखेको पनि थिएन, यस्तो सुनेको नि। हजुर शिवलाई
हजुर, शिवराज
शिवलय मेरो चाहिँ यसरी गाई
यता पछाडिबाट हेर्नु नि,
पछाडि
गाई चाहिँ यस्तो देख्न सकिन्छ है गाईको
अहिले दुधा पनि दिन्छ, केही गर्दैन।
पनि।
यी यी
ए हेर्नु त दुध आइरहेछ मजाले।
यी
ए लु अचम्मै नै
त जल्लाइदिन्छ, जसले तान्दा। यसको चाहिँ फेरि के छ भने यहाँ तलबाट आउनु पर्ने, यता माथिबाट पनि आउँछ।
एकदम सुबानी।
यहाँ हेर्नु है, दुईपट्टिबाट यी यस्तो छ यसको होइन।
ए यो हेर्नु त लु हो अचम्म नि।
आए त्यो बोलमा दुध छ ले त नानी, अहिले मैले त
लु बोलको ए अलिक अरूतिर तान्नु।
अनि दिन्छ दुध। अब त्यस्तै छ, खोइ के हो के हो यो
के डक्टरले यो के अरे हाम्रो भेटनरी डक्टरसँग केही तपाईँहरू सल्लाह
उसले
सल्लाह भयो
लिनु?
भएर उसले दुनु भन्नुभयो, दियो भने दोहोएर खानु भन्नुभयो।
दियो।
ए ए तपाईँले दुनुभयो भने?
अनि अहिले तताएको हेर्नु न, तरै तर आधी घन्टा तताउँदा पनि फाटेन। यो नौलो कुरो नि, सुरु दिनमा मैले आधी घन्टा तताएँ दुध चाहिँ, फाट्छ कि भनेर फाटेन, नुनिलो भयो यसको दुध।
ए अन्त नि हजुर फाटेन है। ए खाँदाको सुरुको स्वाद अहिलेको स्वाद के छ?
त्यो दिन चाहिँ अरे अहिले चाहिँ खाएको छैन, फेरि कस्तो छ।
खाएको छैन।
अस्ति चाहिँ नुनिलो थियो,
अच्छा, के भाइले छोरोले चाहिँ के अरे आइसक्रिम
ए हो
नुनिलो
बनाएर खायो, 2 दिनको आइसक्रिम बनाएर खायो, अनि अरू त्यत्तिकै जमाउँदै राखिछोडेको छ।
हजुर जमाउँदै राख्नु रहेछ। ए
जमाएर त सुरुको त फालिदिउँ क्या।
चियाहरू पकाएर खाने ओर्ने?
चिया अस्ति
छैन खाएको।
ए हो
एक दिन मैले पकाएर खाएँ, मिठो भयो चिया त।
ए हो ए
अँ त्यस्तै
त्यही त नि अचम्मको कुरो हो यो।
अचम्मको कुरो
अब चाहिँ अब हेरौँ अब यो के अरे कहिलेसम्म दिँदो रहेछ होइन, फेरि
के हो कहिलेसम्म हो अब केही थाहा छैन कि
होइन, नदुनु
थाहा छैन।
यो राम्रो हो कि नराम्रो हो कि होइन।
भन्दैछ उसले चाहिँ, तर मैले अब त्यो थुनिलो हुन्छ भनेर बरु गानिन्छ भनेर दुधै फालिदिन्छु भन्दै दुइरहेको छ अहिले।
गानिन्छ।
धोएर चाहिँ फालिदिने भनेर अनि धुँदैछौँ अहिले चाहिँ।
ए ठिक छ, खुसी लाग्यो तपाईँहरूको नयाँ कुराहरू सुन्न पाइयो है, देख्न पाइयो हाम्रै ठाउँमा होइन, अचम्मको कुरा।
यो त हजुरले चाहिँ कहिले सुन्नुभएको?
मलाई अघि कुरा गर्नुभयो त्यहाँ त अङ्कलले पो कुरा गर्नुभयो हाम्रो ठाउँमा यस्तो छ अरे।
होइन, यहाँनिर कुरा चाहिँ भएको थियो होइन,
हजुर
हजुर,
अनि अब के मिडियामा देखाउँदा त हुन्थ्यो हुन त भन्दै हुनुहुन्थ्यो।
7 तोडा छ।
अनौठो कुरा त हाम्रो ठाउँको त आउनु पऱ्यो नि, के कसो भन्नु त, कहाँ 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 कुराहरू आउँछन् होइन।
आउनुपर्छ हो, एकदम एकदम आउनुपर्छ। यो त नौलो कुरा हो।
ए
यो के अरे यो भयो नि, यसबाट पनि दुध आउँछ, हेर्नु है, हेर्नु है, ए यसबाट पनि आउँछ।
जतिखेर जसले तान्दा पनि सुसन लाग्छ।
माथि पनि आउँदो रहेछ अचम्म नि।
यो सानोबाट पनि आउँछ, योदेखि चाहिँ आउँदैन, योदेखि चाहिँ छैन।
ए जम्मा थुन कतिवटा छन्?
अनि कतिवटा
7वटा छ।
7वटा 5वटाबाट आउँछ।
यो छ नि, यहाँ पनि छ अर्को।
लात्तो चिप्याटै हान्दो रहेछ नि फेरि।
ए सानो सानो छ यहाँ चाहिँ।
केही गर्दैन।
एकदम सुबानी रहेछ नि त गाई पनि।
यो 4वटादेखि यो 5वटादेखि आउँछ, यो सानो छ, योबाट चाहिँ दुईटादेखि आउँदैन।
ए त्यही त। तपाईँहरूले यस्तो कुरा देख्नु भएको थियो योभन्दा अगाडि?
योभन्दा अगाडि यस्तै चाहिँ हामीले देखेको थिएन। यो नयाँ भन्नु।
होइन मतलब के अरे त्यही त बच्चा पनि छैन जन्माएको होइन, अब
केही छैन, भर्ना पनि भएको छैन।
गोरु नै रहेको छैन।
भर्ना पनि भएको छैन।
फेरि दुध भुचुटु तान्दाखेरि सटसटी आउँदो रहेछ सुर्का।
एक लगभग 5-6 दिन जति भइसक्यो आउनु थालेको।
फेरि कति चाहिँ कमलो छ फेरि।
अब अर्को फेरि भने ठ्याक्कै समाउने बित्तिकै झिटिट्टै आयो।
भाइ उता जान त
अर्को कुरो 7वटा थुन्न 5वटाबाट आउँदैछ होइन।
हजुर, 5वटा आउँदैछ।
यो नयाँ भयो, हाम्रा लागि पनि नयाँ हो यो।
चाहिँ आउँछ
आउँछ।
5वटाबाट आउँछ।
फेरि यत्रो मान्छे आउँदा पनि गड्याङ गुडुङ छड्याङ छुडुङ केही
आउँछ।
त्यही त
गर्दो रहेछ, अर्को गुनी रहेछ यसमा फेरि।
यहाँ हेर्नु न, यहाँ आउनु।
होइन, मतलब के अरे बच्चा बच्ची
होइन अघि आयो छिर्रै फ्याँक्यो अघि नै,
कालो रहेछ।
यो दुईटा थुन कालो छ होइन, यो दुईटा थुन
होइन हेर्नु अघि हेऱ्यौँ हामीले,
गाईहरू चाहिँ नजन्माइकन अलिकति तडक भडक गर्ने हुन्छ नि, त्यस्तो पनि छैन
यो पनि छैन।
होइन,
अन्त।
यो त अरू यो 5वटा अरू ठुल्ठुलोदेखि त
यो पहिले पनि देख्नु, थुन त पहिले पनि देख्नु भएको थियो नि तपाईँहरूले।
कति दिन भयो?
आइहाल्छ। आज 6 दिन भयो ल।
कमल, यो थुन त पहिले पनि देख्नु भएको थियो नि तपाईँले
हजुर,
6 दिन भयो
यहाँ।
7वटा छ खासमा पहिल्यैदेखि।
भनेपछि त
अब तर ती 5वटाबाट मात्रै आउँछ भन्ने कुरो यहाँभन्दा अगाडि थाहा पाइएन।
सात थुने गाई चाहिँ अब लगभग लगभग पहिल्यैपल्ट मैले सुनेको।
के थाहा पाउनु, यो उ गर्दा मात्रै थाहा
7वटा थुन भएको गाई चाहिँ मैले सुनेको थिइनँ
मैले 5 थुने सुनेको थिएँ, 7 थुने
हजुर,
र आजै देखेँ पनि 7 थुने गाई।
सुनेको थिइनँ।
अब यी रहेछ, अब हामीलाई थाहै थिएन।
नाइटोदेखि
थाहा छैन।
अब यो 7वटा पनि दुईवटा चाहिँ अब कालो छ, बाँकी 5वटा चाहिँ सेतो छ।
कम लाउन थालेको छ हौ, अचम्म। अनि एउटा कुरा नाइटोदेखि कम लाउँदैछ, हेर्नु न अब।
हो, अच्छा,
अचम्म नौलो क्या
अब यसले होइन कति दिनसम्म चाहिँ महिनासम्म चाहिँ दिइरहन्छ होइन,
हो अब चाहिँ थुन मजाले देखियो लु।
अब
त्यहाँ पनि एउटा अद्भुत।
अहिले चाहिँ मजाले देखियो नि।
अगाडिको थुन चाहिँ ठुलो छ, पछाडिको थुन चाहिँ
पछाडिको सानो छ।
पछाडिको सानो
अब यसले होइन वर्षौँ दिँदै जाने हो कि
त्यो पनि थाहा छैन।
रेगुलर दिइराख्ने हो कि बा?
होइन, गोरु पनि नलाग्ने, ब्याउनु पनि नपाउने, दुध मात्रै दिइराख्ने भने त अचम्म भयो नि त यो त।
त्यस पछाडि उसले दबाई दियो क्या, यो गोरु लाग्ने औषधि के छ भनेर गोली दिएको थियो, त्यो खुवाएँ।
अनि
अनि ऊ त्यो म चाहिँ सुन्यो यत्रो यत्रो भएर खाँचो, अनि सुन्निएको होला भनेर त्यो
सुन्निएको थियो हौ यहाँ त।
सुन्ने गएर कम लागेको रहेछ।
कमलाको रहेछ। उसले आएर फेरि सुई हानेर गएको, घट्ने त होइन, बढे बढे घट,
ए
ए उसले घट्ने सुई हानेर गयो।
खुवाउँदाखेरि दुध दुने गाईको पनि घट्छ भन्छन्, उसको चाहिँ अब नामले
बढे बढे घट।
अचम्म।
अरूको चाहिँ अरू गाईहरूलाई चाहिँ तपाईँको यो खानालाई खुवाउने नाम्लेको औषधि खुवाउँदाखेरि दुध सुक्छ भन्ने नि छ, बेसार खुवाउँदाखेरि त्यो नाम्लेको औषधि खुवाउँदाखेरि सुक्छ भन्ने छ।
त्यही त, अब यहाँ
अब
अद्भुत आयो भने यो त
हुनै
दुधै आधी किलोभन्दा
अचम्म
रहेछ नि त, यहाँ दुध तताएर रेडी गर्नु भएको छ।
बढी दुधै आउँदो रहेछ मजाले। के गर्नु, त्यो दुध ल्याएर फुलमा दिदीलाई एक गिलास दिनु त।
पञ्चमले
होइन, यो अचम्म
होइन, अब 7वटा थुन एउटा अद्भुत लाग्यो।
त्यही त अचम्मको कुरा होइन। अहिलेसम्म यस्तो कुरा कहिले सुनेकै थिएन होइन, थाहा नै छैन मलाई।
सात थुने गाई त, सात थुने गाई त बरु अब बिहाको 2 दिन कि 3 दिनदेखि दुध दिन थाल्यो भनेको
सुनेको
तिनवटा पनि देखाएको थिएँ मैले, 5वटा पनि देखाएको थिएँ, 7वटा मैले पनि देखाएको थिएँ।
सुनेको थियो होइन, त्यो पनि युट्युबमै हेरे हो। अब सात थुने गाई बाछा
अब ब्याउने छ भन्दाखेरि पनि ल आश होला होइन, ब्याउन ढिलो भयो होला अथवा दिन थाल भन्नु होइन, त्यो पनि छैन।
त्यो पनि छैन, केही नै छैन।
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 त्यो त सानो बाची।
ल अब घरबेटी बा आमाले थोरै परिचय पनि गरिदिनु ल, ए तपाईँहरूको परिचय।
मेरो कमल प्रसाद अधिकारी हो, बिर्तामोड 10 पत्थरभिटा, शिवला चोक।
हजुर, तपाईँको गाई।
हजुर, मेरो गाई हो।
ए यता घरबेटी आमा पनि हुनुहुन्छ है?
नमस्कार, मेरो नाम चाहिँ निर्मला अधिकारी हो, बिर्तामोड 10।
हजुर।
खोइ यस्तो भयो, के हो के हो थाहा छैन।
अच्छा,
7वटा हुन्छ, अब
कतिवटाले चाहिँ आउँछ?
5वटाबाट।
5वटा।
5वटाबाट चाहिँ आउँछ।
यो अचम्म भयो।